त्यो चाहिँ मैले डस्टबिनमा फाल्ने आमालाई चाहिँ मैले माने, तर यस्तो यो जन्माइसकेर ठुलो बनाएर हुर्काइसकेर मैले चाहिँ जिउँदो लास बनाउनु आमालाई चाहिँ मैले मानेन है। यिनीहरूको परिवारले चाहिँ दिनमा हामी भ्युवर्सलाई दुनियाँ दिवाना युज गर्यो, दुनियाँ दिवाना गर्यो, अहिले आएर चाहिँ पाखा लाउन लुक्ने, आइडी डिएक्टिभेट गर्ने, भाग्ने, उसको बुढीको भिडियो फोटोहरू उठ्यो भनेर भाग्नु त भएन नि त हेर। हिजोको दिन त्यही भान्जाको त्यही उनीहरूको फोटो उठेको थिएन, तिनीहरूको उठेको थिएन। अनि त्यति बेला चाहिँ एक शब्द बोल्न नसक्ने नामर्द मुला बाहिरको मान्छे बोलिदिन पर्ने, त्यो झ्याक्नेको लागि चाहिँ, त्यो जाँठाको लागि चाहिँ त्यस्तो पनि हुन्छ।
आमामा 16 वर्षबाट बिहा गरेको उहाँ सरसँग त्यो ठकुरी भाइ कहाँबाट फसियो यस्तोसँग फसिएपछि वर्षमा बित त्यहाँबाट फेरि मल्ल सर बिचबाट त्यो लास्ट लिएर जाने बेला त्यसको फोन नम्बर लिन भ्याएछ। फोन नम्बर लिएको पापै भयो। घरमा बुढी हुँदा हुँदा छोराछोरी हुँदा हुँदा योले ल त्यसलाई डिभोर्स गर भनेर, केटा मान्छे त हो नि, 16-17 वर्ष 18 वर्ष केटी देखेपछि आफ्नो घरको बुढीलाई लात हानेर डिभोर्स दिएर यसलाई लियो। अब यसले घर भाताङ भुतुङ गर्यो। अहिले हेर त्यो जेठी बुढीलाई ल्याएर राख्नु परेको छ। कति राम्रो कति सिल उसको चाँदनी त फिल्टर लाखा जतनाको नक्कली गर्न लाखा। ए बरु एक तोरै लाउनु सक्कली लाउनु कि यत्रो सबैको पैसा लुटेछ, फेरि गहना पनि छैन यहाँ सबै नक्कली लगाइरहेको। अनि क्यारेक्टर त्यस्तो त्यही मान्छेहरूसँग अहिले त मलाई त कता कति एउटा बाहुन केटासँग टिकटक बनाएको थिएँ, त्यसलाई फसाउनु लागेको छ कि जस्तो लागिरहेको। त्यो केटालाई थाहा छैन क्या ब्याकग्राउन्ड यसको फसिने भयो, त्यो पनि त्यसको बुढी पनि डिभोर्सै गर्ने भयो।
लाज शरम लाग्दैन साला हिजडालाई त्यो समलिङ्गीलाई बिहा गरेर उता अस्ट्रेलिया जानको लागि साला त्यो गर्ने, त्यस्तोको दुनियाँ दिवाना गर्ने, लाज शरम लाग्दैन अलिकति? अनि हजुरआमालाई दुईटा दुईटा दुई 10 रुपियाँको चक्लेट किनेर दिएर फकाउने, उसको त्यस्तो त्यस्तो त्यो फिल्म जस्तो त्यो उद्घाटनको टाइममा जान नदिने, रामप्यारीले चाहिँ रामप्यारी खड्काले चाहिँ दुनियाँ दिवाना के अरे म केस हाल्छु तिमीहरू बोल्यौ भने भन्ने, के आधारमा चाहिँ केस हाल्ने त? के आधारमा केस हाल्ने? त्यो आधारमा केस हाल्ने? यस्तो उसलाई लाग्छ नि त यार, लाग्दैन उसलाई के? साला डिभो के अरे आफ्नो मैले सुन्नमा उसले चाहिँ आफ्नो पहिला भाइको नाममा गरेको जग्गाहरू बेचेर खाएको छ अरे, जग्गाहरू बेचेर खाएको छ उसले, बेचेर खाएको त्यो छुट्टिएको छैन, उनीहरू अंशबन्डाहरू गरेको छैन। त्यो उनीहरूको दाईहरू, आयुष भाइको ठुलोबाहरू, काकाहरू आएर त्यहाँ गएर तँलाई केस हाल्यो भने त्यो जग्गा कहाँबाट ल्याएर तिर्छस् भन् त? के अरे मल्ललाई चाहिँ यहाँ दिवाना गरेर युज गरेर 17-18 वर्षमा युज गरेर म चाहिँ सोसियल मिडियामा आएर म यस्तो म त्यस्तो भनेर युज गरेको चाहिँ कसले हो त? चाँदनीले होइन त्यस्तो गरेको? नबोले पनि लाइभमा चाहिँ हामीले उसलाई भाइ उसलाई ल्याउने कुराहरू छ होइन, फुच्चेलाई कसले हेल्प गर्छ, टाइम लाग्छ फेरि। त्यो उहाँ चाहिँ इन्टरभ्यू दिने मान्छे छ नि, मारी थर्काए मल्लले।
यस्तो हो कि जस्तो भने पनि एउटा बालवाला भने बालवाला हुन्छ कि
त्यसलाई सिधा च्यालेन्ज दिएको ल, तँ पनि आइज इन्टरभ्यू दिनलाई, तेरो प्रोडक्सनमा म पनि आउँछु अनि तेरो बुढीलाई पनि लिएर आइज भन्ने कि चाँदैलाई तेरो त्यस्तो पनि भन्दै कि पुरा बुढीलाई पनि लिएर आइज।
पनि गर्नु
डिएक्टिभ गरेर त नि टिकटक टिकटक
होइन
डिएक्टिभ गर्यो दाइ।
कसले अघि भन्दै थियो त मलाई डिएक्टिभ गर्यो भनेर ब्लग हाने।
कहाँ यिनीहरू खानदानै त्यो सोसियल मिडिया बेच भने फेम कमाउने मान्छे टिकटक बनाएर अलिकति पैसा आए पुग्छ।
पैसा म्याटर गर्छ तिनीहरूलाई, पैसा।
म त त्यो बहिनीको कुरा सुनेर अचम्मै लाग्यो कि भएको बुढा र बुढी त्यो माथि छोराछोरी भएको माथि गएर त्यो बुढीलाई डिभोर्स गर्न लगाएर अर्का घर सबै हरिमुङ्ग गरेर हिँड्यो है, खुसी लाग्यो।
जेसुकै लागोस् जसुकै गरोस् कि, तर आफ्नो जन्म दिएको सन्तानलाई तरिकाले गिरेर यो तरिकाले त्यो उसमा गर्नु हुँदैन। लागोस्, कसको बुढी कोसँग लाग्छ, कसको बुढी केसँग लाग्छ, हाम्रो त्योसँग सरकार भएन होइन। जोसँग लागे पनि जस्तोसँग लागे पनि आफूले होइन त्यत्रो 9-9 महिनासम्म कोखमा राखेर गर्भमा राखेर 10 धारा दुध चुसाएर जन्माएको छोरालाई छोरीलाई अथवा त्यो खालको दुर्व्यवहार गऱ्यो भने त्योभन्दा नराम्रो कुरा, त्योभन्दा एकदम के चाहिँ हुन्छ र त्योभन्दा ठुलो कुरा? तिमीहरू जसको बुढासँगै लागा, जोसँगैसँग सुत, जोसँगैसँग उठ, त्योसँग हाम्रो सरकारको विषय होइन। तिमीहरूको पर्सनल लाइफ हो, तिमीहरूको शरीर हो, तिमीहरूको ऊ हो, तिमीहरू जेसुकै गर त्यससँग हामीलाई मतलब के हो भने तिमीहरू लाग्दै गर्दाखेरि आफ्नो फाइदाको लागि एउटा इनोसेन्ट मान्छेलाई गर्दै गरेको, भर्खरै भर्खरै गर्दै गरेको, आफ्नै देशमा के एउटा यङ्स्टरहरूलाई पनि केही कुराहरू सिकाउँदै गर्दा त्यस्तो मान्छेलाई आफ्नै परिवार मिलेर आफ्नै आमाले दुर्व्यवहार गरेको, आमा भनेको आमा भन्दै भोग्दै बस्दै गर्छ यिनीहरू चाहिँ।
यसले त बाबु यस्तै भयो भने त्यो भाइलाई टर्चर दिइदिई। अब कति कुरा त भनेको छैन नि त भाइले त होइन। अब जस्तै मैले यहाँ कति देखेँ कि मैले केस हालेँ त छोरा बुहारीले किन भ्लगमा भन्नु पऱ्यो अरे, कति कुराहरू त यिनीहरूले लुकाइराखेको नि त, त्यो कुरा त बल्ल लास्टमा केही सिप नलाएर भने हो नि त अहिले। कस्तो भने म त यो फ्यामिली देखेर अचम्म लाग्यो भने यस्तो फ्यामिली नि हुँदो रहेछ।
मार्छ मार्छ कुन दिन मार्छ।
यो टर्चर दिँदै मार्न खोजे हो, कहाँ दिनु, कहाँ हामी छँदैछौँ नि अब त कहाँ दिनुहुन्छ त्यस्तो।
यति कुराहरू बाहिर आयो, एकदम राम्रो कुरा। यो भनेको कस्तो हुन्छ भने त अरू जस्तो त्यो टाइम पासको लागि कन्टेन्ट बनाएको कुराहरू चाहिँ होइन। यो कुराहरू भनेको चाहिँ एउटा एउटा सिरियस कुराहरू हो। कुनै पनिलाई त्यो तरिकाले डोमिनेट गरेर घरकै फ्यामिली पुरा परिवार मिलेर गर्नु हुँदैन कि कसैले।
मैले कुरा नबुझाएँ कि भाइलाई त त्यसले दबायो अरे, तर मामा घरहरूले त भन्न सक्नुपर्ने हो नि त होइन, यस्तो नगर भनेर भन्न सक्। के कमजोरी छ त मामाहरूमा? त्यो मामाहरूले के त्यो दिदीसँग के डराएको, त्यो डराउने कारण के हो त? म त अचम्मै लाग्यो नि।
उहाँले चाहिँ आफ्नै पहिला आफ्नै लिभिङमा बसेर त्यो के अरे अनिल रिजाललाई त उहाँले रेप केस हाल्नु भएको अरे।
6 महिना हिँड्यो हिँड्यो भने है।
6 महिना हिँड्यो हिँड्यो उल्टै उसलाई रेप केस हालिदिने त्यो।
यस्तो यस्तो दिमाग भएको यस्तो आइमीको बाबु थाहा छ अपराधी गतिविधि पनि हुनसक्छ कि यो पछि पछि गाह्रो छ हौ।
होइन, यो साइको भइसकेको छ आन्टी, साइको भइसकेको छ।
साइको छ भने दिनभरि भिडियो बनाएर फिल्टर लगाएर भिडियो बनाएर हिँडेको हुन्छ। टिकटकमा आउँदा त फेरि त्यसको असली रूप त त्यो इन्टरभ्यूमा देखाएको छ।
टार्गेट भने सिधा बुहारी हो कि अरू सिधा बुहारी हो।
त्यो ढुङ्गा कम्पनीले भनेको थियो, त्यो त्यसको नाम के अरे ढुङ्गा कम्पनी होइन, त्यो सौतै जस्तो गर्ने बुहारीलाई पनि किन बिचरा त्यो आएर होइन एउटा सियो पनि नभए केटासँग आएर जोसलाई त दिएको नि त उसले, ल यस्तो गर्नु।
भन्नु पनि भन्नु मिल्दैन, भाइकोमा पनि ट्यालेन्ट छ, भाइमा पनि खुबी छ, दुईजनाले गर्दा एक आपसको सपोर्टले गर्दा दुईजना बनेको होइन, कुनै केटीले गर्दा बनेको पनि होइन, कुनै केटाले गर्दा कोही बनेको पनि होइन है। दुईजनाको आफ्नो ट्यालेन्टले, आफ्नो कुराले उनीहरूको केमिस्ट्री मिल्यो, दुनियाँ दिवाना मिल्यो, मान्छेले हेऱ्यो, दुनियाँ दिवाना मन परायो, हेऱ्यो अनि उनीहरूले गर्यो, त्यो हो के। एकजनालाई मात्र हामीले त्यो गर्नु हुँदैन होइन, त्यसमा बराबर हिसाब हुन्छ कि। यहाँ गेम खेल्ने भनेको फ्यामिलीहरूले खेल्थ्यो। हिजोको दिनमा दुनियाँ दिवाना हुँदाखेरि दुनियाँले मान्छेले गर्दाखेरि त्यही कुरा लिएर यिनीहरू त्यो बालुवामा पनि पौडी खेल्न गए होइन, दुनियाँ चाँदनी त पुरा दुबईमा बिरामी भएको 5 दिनसम्म अर्कैसँग नाटोसँग कुन चाहिँ होटलमा बसेको भन्ने पनि थाहा छ हामीलाई। दुईजनाको कुराले यो चाहिँ मान्छेले अडियन्सले मन पराएको, सपोर्ट गरेको र उनीहरूको कामहरू, उनीहरूको बिहेभियरहरू देखेर चाहिँ मान्छेले गरेको त्यो कुराहरू। त्यो कुराहरूलाई हामीले इन्कार गर्न सकिँदैन। तर एउटा आमाको नाममा कलङ्क पनि हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो के अरे नानुसिंह खड्का, के अरे रामप्यारी खड्काले चाहिँ प्रुभ गर्नुभयो। उहाँको नाम चाहिँ रियल नाम चाहिँ रामप्यारी खड्का हो। उहाँले त्यो कुराहरू प्रुभ गर्नुभयो। आफ्नै छोराको प्रगति देखेर आफ्नै छोराको खुसीमा चाहिँ आँखा पनि लाग्दो रहेछ भन्ने कुरा चाहिँ उहाँले प्रुभ गर्नुभएको त्यो कुरा चाहिँ।
आयुष चाहिँ भिन्दै त्यत्रो त्यस्तो फ्यामिलीमा हुर्केर भिन्दै छ है, त्यो चाहिँ कस्तो राम्रो भनेर त्यो क्वेसन नै गरिरहेको क्या त्यसले मलाई। हो नि त, तिनीहरूको त घर परिवार सबैको टिकटक हेर्नु न, सबै त्यो के भन्छ फुत्केको जस्तो के दिमाग नभएको मान्छेको जस्तो टिकटक बनाएको हुन्छ सबै फ्यामिली हरेकको हेर्नु त।
त्यो अभिषेकै हेर्नु न, त्यो अभिषेक खड्काकै हेर्नु, त्यसको के छ अहिलेको इन्डियन यसको के छ भन्दाखेरि चाहिँ अहिले चाहिँ आमा भन्ने शब्दहरू एकदम मार्केटमा चलिरहेको छ नि त आन्टी। अनि त्यही कुरालाई लिएर, त्यही कुरालाई डोमिनेट गरेर, त्यही कुरालाई आजभोलि त आमा बाहेक उसले टिकटकै बनाउँदैन। पहिला त्यो भाइ बुहारीको फोटो बनाउँथ्यो होइन, भाइ बुहारीको अगाडि पछाडि घुम्थ्यो, उ गर्थ्यो, पुरा मुखभित्रै फोन घुमाएर चाहिँ कन्टेन्टहरू बनाएर लाइक भ्युज गर्थ्यो। अहिले जस्तै आमा छ, अनि त्यो तल कमेन्ट पनि यस्तो आउँछ कि ओहो के अरे भान्जालाई पनि सिकाउनु पर्यो यस्तो मायाको, आमालाई माया गर्नु पर्यो, आमा पनि त्यही आमा जस्तो हुनु पर्यो नि त माया गर्नको लागि। हाम्रो नेपालीहरू चाहिँ भेडा भनेको चाहिँ भेडै रहेछन् कि नेपालमा एउटा त्यही भाइ मात्र छ जस्तो गर्न थालेको यिनीहरूले।
हो भने म त्यही अचम्म लाग्यो क्या।
अरू नेपालमा चाहिँ अरू कुनै होस्टर पनि छैनन्, अरूले पैसा कमाएको पनि छैनन्, अरूले घर किनेका पनि छैनन्, अरूले जग्गा जोडेका पनि छैनन्। त्यही आयुष भाइले जोडेको छ, त्यही आयुष भाइले घर बनाएको छ, त्यही आयुष भाइले चाहिँ प्रगति गरेको छ। अनि जलाउनु पनि किन नाइ त? Back to back, back to back अनि ब्याक टु ब्याक, अनि उसले पुरा अफ के अरे ओनरसिप लिइराखेको छ होइन, मार्केटिङ गरिराखेको छ। बिचराहरूको त अनि पेन्ट गिलाहरू हुँदैन त, अनि जाँठा जाँठीहरूको कति मेहनत गरेर कति के गरेर त त्यो कुराहरू पाउँदैन, प्रगति गर्नु पाउँदैन त। उसको छ त फ्यान, तिमीहरूले जति हेट गरे पनि जति जे गरे पनि लाइक भ्युज हेर त भाइ।
विदेशमा छ केही न केही कमजोरी त छ हौ माइतमा, केही न केही जादु छर्की त छ हौ। त्यो आदमीबाट केही बोल्न नसकेको कारण त्यो होला जस्तो लाग्छ है मलाई चाहिँ। अनि मान्छे आफ्नो चेलीबेटीले त्यसो गर्छ भने त गएर एक झापड गयो नि, त्यो आमा छ त, दाइ ऊभन्दा ठुलो दाइ पनि होला, बिहा गऱ्यो भने हुँदैन नि, गएर एक झापड हिर्काउनु पनि सक्छ नि त आफ्नो चेलीबेटीले मास गरेपछि। अनि फेरि यो अभिषेकहरूको भाइहरू के यो नबोलेको कारण के होला? अनि यो बुढीहरूले भन्दैन क्या, बुढीहरू त ठाउँमै छ त सबैको, भन्नु त पर्छ नि त। भान्जालाई यस्तो अप्ठ्यारो पर्यो, भान्जाले ल्याइहाल्यो। कौन छ यहाँ नेपालमा कौन घर छोराहरूले आमा बाउ सेवा गरेर बसेको देखाएको छ सबै पर्छ नि। यहाँ पनि 3 तला घर छ भने एक तलामा सासु ससुरा, एक तलामा कान्छा छोरा, एक तलामा जेठ छोरा बसेको, एक तला घर भए पनि कोठा कोठा लिएर बसिरहेको। अनि यही बाबुलाई देख्छ सबैले। म त धेरै जसो त यो कुरै नबुझ्ने बोल्नेहरू। छोरा बुवा के अरे आमाले त बरु मुद्दा हालेको थियो नि, छोरा बुहारीले भ्लगमा भनेको अरे त्योभन्दा अगाडि केसहरू चाहिँ छोरा बुहारीले कहिले भनेको थियो? के के भएको थियो उनीहरूलाई, के जिन्दगी के के भइरहेको थियो, त्यो आमाले 2 वर्षदेखि कति टर्चर दिइरहेको थियो, त्यो कुरा कहिले भनेको थियो र? भनेको थिएन नि त। माया गर्ने मान्छेले पनि थाहा पाउनु पर्यो भनेर यो पालो त हाल्यो। एउटा दुइटा छन् हाम्रो त्यो बाबु नानीलाई नराम्रो कमेन्ट नगर प्लिज, गर इनबक्समा त्यसो नगर्देऊ प्लिज, उनीहरूलाई तनाव छ।
पर्दाफास गरे, यो गर्यो, ऊ गर्यो थियो। अनि आमाले गएर आफ्नै जन्म दिएको छोरालाई चाहिँ त्यो दुनियाँ दिवाना गर्दा चाहिँ केही नहुने, अनि उसले चाहिँ आफ्नो रियालिटी कुराहरू बाहिर भन्दा चाहिँ त्यो चाहिँ कसरी चाहिँ नराम्रो भयो, कसरी चाहिँ गलत भयो, त्यो कुराहरूको चाहिँ खण्डन गर्नु पर्यो कि।
पैसा कमाउन आयो भन्दामै त्यो छोरालाई गिराउनु पर्छ। पैसा त त्यसले दिदी कमाइरहेको छन्। 6 महिना एउटासँग घुमेर रेप केस हान्ने, त्यो त्यस्तो अब 30 वर्ष नागिसकेको मान्छे त्यस्तोसम्म हाल्ने भनेपछि त 6 महिना मोज गर्यो, त्योसँग सपिङ गर्यो, पैसा लियो, अनि रेप केस हानेपछि त कति भए त्यो अपराधी दिमागको आइमे रहेछ। यस्तै आइमेहरूले क्या बच्चा मार्ने, मारेर बुढालाई मारिदिने, ताल पऱ्यो भने छिमेकीलाई पनि मारिदिने।
यस्तो हुन्छ नि त, सानोमा आफ्नो त्यो आत्माहरू नहुँदाखेरि, आफ्नो फिलिङ्सहरू नहुने बेला मार्दाखेरि बच्चा त्यो त्यति साह्रो पीडा हुँदैन होला। जब फिलिङ्स हुन्छ, जब मान्छे आत्मामा त्यो गुस्सा त्यो मार्नु र त्यो सानोमा बच्चा डस्टबिनमा फाल्नुमा, त्यो चाहिँ मैले डस्टबिनमा फाल्ने आमालाई बच्चा मैले माने, तर यस्तो यो जन्माइसकेर ठुलो बनाएर हुर्काइसकेर मैले पालेँ, त्यो लास बनाउनु आमालाई चाहिँ मैले मानेन, चित्त बुझेन मलाई।
एउटा आइमे के 40 वर्ष लागिसकेको छ, पहिला बुढा बित्या रहेछ, अनि छोराछोरी रहेछ, छोराछोरीलाई छोडेर अर्काले फकायो भने त्यो मान्छे बिहा गर्न गएछ। अनि त्यो मान्छेले कति 3 महिना कति राखेर छोडिदिएछ। अनि अहिले मिडियामा गएछ क्या त्यो आइमे। अब म कहाँ जाने, छोराछोरीलाई छोडेर हिँडेको। अब त्यो बेला कति बरु ढुक्कैसँग बस्यो भए त त्यो छोराछोरीले राम्रो गर्थ्यो नि त।
तिज गीत लगाउनु हाम्रो अभिषेक खड्कालाई नचाउनु पर्छ ल, तिज हो नि त, हामीले स्पेसल गर्नुपर्छ ल, आज जे पर्छ पर्छ।